राईज्यू जस्तै बसा बेल्टार बसा नगरपालिका वडा नम्बर 7 का वयोवृद्ध हाम्रा ससुरा बुवा हुनुहुन्छ ऋणभक्त राईज्यू। उहाँको प्राङ्गणमा आज हामी यो 2071 सालको शुभ दीपावलीको शुभ अवसरमा देउसी भैले टोली आइरहेका छौँ र उहाँले उत्सुकताका साथ यो देउसी भैले हेर्न चाहिँ एकदम उत्सुकता मानेर यहाँनिर आफ्नो बुढौली जीवनलाई चाहिँ लौरोको सहारामा भए पनि बसिराख्नु भएको छ र हामी पनि यहाँ जुरमुरिएर सबै चाहिँ नि देउसे भैले टोली चाहिँ लोर्के रूपमा आएर चाहिँ हामी तर्खरमा छौँ र यसरी नै हाम्रा देश विदेशमा बस्ने हाम्रा मित्रजनहरू चाहे बेलायतमा होस्, चाहे अमेरिकामा होस्, चाहे भनौँ इराकतिर किन नहोस्, कुवेतमा किन नहोस्, विभिन्न अन्तर्राष्ट्रियमा जाने वैदेशिक रोजगारमा जाने हाम्रा प्यारा नेपाली दाजुभाइहरू यो देउसेको मादल र भट्टाइ अथवा यो देउसे कार्यक्रम सुन्दाखेरि अवश्य आँसु चुहाउनुहुन्छ, किनभने यो भावपूर्ण छ। यसमा हाम्रो यो नेपालीको चाड भावपूर्ण छ। यसमा चाहिँ दसैँ पछिको दोस्रो चाड भनेको चाहिँ देउसे हो। तर दसैँमा त्यस्तो हुँदैन कि दसैँमा टिका लाउने हो, भेटघाट गर्ने, तर तिहारमा चाहिँ विभिन्न देवताहरूको नाम लिएर, राम र सीताहरूको नाम लिएर र विभिन्न चाहिँ नि आफ्नो बाजागाजा लिएर चाहिँ देउसे भट्टाइन्छ। देउसे भट्टाएको सिलसिलामा चाहिँ भनौँ पछाडिबाट हुने हाम्रा साथीहरूले चाहिँ त्यतिखेर एकदम आफ्नो आवाजमा चाहिँ भट्ट्याउने साथीलाई साथ दिनुहुन्छ। साथ दिँदाखेरि भट्ट्याउनेले भन भन भाइ हो भनेपछि देउसिरे भन्नेले पछाडिबाट देउसिरे भन्दाखेरि एक अर्काको आत्मा साटासाट हुन्छ।
यहाँ चाहिँ हाम्रो काका चरण काका हुनुहुन्छ।
यस्तो कार्यक्रम हो, त्यसमा आज हामी सरिक छौँ।
उहाँले देउसी खेल्नुभन्दा अगाडि कुरा राख्दै हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि हाम्रो प्यारा भाइ साइलो ज्ञानप्रसाद राई चाहिँ युकेदेखि भर्खर आएर बुहारीसहित आज यस प्राङ्गणमा हामी उपस्थित भएको बेला आज चाहिँ यो प्राङ्गणमा हाम्रो बाबाको घरमा, हाम्रो सोल्टी नानाहरूको घरमा चाहिँ के भनेदेखि सर्वप्रथम चाहिँ यो भट्ट्याउने सिलसिलामा चाहिँ हाम्रो ज्ञानप्रसाद राईले भट्ट्याउनुहुन्छ र त्यो भर्खरै बाहिरदेखि आए पनि अब यो देउसीको सिलसिलामा जुन आउनु हामी आएका छौँ, त्यस कारणले हामी पछाडि बस्ने सहपाठी साथीहरूले पनि एकदम उत्सुकताका साथ हामीले देउसे भन्नेछौँ र यो हाम्रो कार्यक्रम आज मात्रै नभएर आज भोलि पर्सिसम्म हामी कार्यक्रम गर्नेछौँ र फेरि आगामी सालमा पनि हाम्रो बाबा आमाहरूको आशीर्वाद थाप्दै यसै गरी चाहिँ देउसे भैले कार्यक्रम गर्न पाऊँ भन्ने हाम्रो एउटा कामना र भगवान्सँग प्रार्थना, कुलदेवताहरूसँग चाहिँ हामी प्रार्थना गर्दै हामीले चाहिँ हामी देउसे भैले यो प्राङ्गणमा सुरु गर्न लागेका छौँ र म आग्रह गर्दछु ज्ञानप्रसाद राईलाई चाहिँ आजको यो पहिलो कोसेली पस्किँदै आफ्नो कार्य सुरु गर्नको लागि कुशलताका साथ यो देउसे भैले गीतमा भट्ट्याउने चाहिँ कार्यक्रम चाहिँ ज्ञानप्रसाद राईले गर्नुहुन्छ र हामी त्यसमा स्वरमा स्वर मिलाएर देउसी भन्नेछौँ।
यहाँ साइला काका ज्ञानप्रसाद राई हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो अङ्कल हुनुहुन्छ सुभाष भाइ क्यानाडामा, साइला काका पछाडि हुनुहुन्छ। अनि रोज्दै गर्नु हाम्रो माइला काका चरण काका पछाडि हुनुहुन्छ लक्ष्मी काका जेठा काका झिक्ने काका, अनि स्क्रिनमा लक्ष्य राजु भाइ, गोपाल मामा, उहाँ मेन्जु गोपाल मेन्जु, यहाँ हाम्रो मामा भाइ, अनि सुभाषको मम्मी सुभाष हामी आज लगभग 15-20 जना हामी यहाँ उपस्थित भइरहेका छौँ विजयको सालको देउसी भैलो खेल्नुको लागि। कान्छा काका साइला काका।
हवस् त, धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। अब मैले विदेशी भूमिबाट आएर स्वदेशी भूमिमा केही भट्टाउन लागेको छु, त्यसमा केही कमी कमजोरी भएमा तपाईँहरूले मलाई माफ दिनुहुन्छ होला भन्दै यो मेरो तीन टुक्रा। कोही भन्छ जिन्दगी सलल बग्ने खोला हो, कोही भन्छ जिन्दगी सलल बग्ने खोला हो, कोही भन्छ जिन्दगी फाटेको कालो झोला हो, तर म भन्छु जिन्दगी मात्र दुई दिनको चला हो। झेलेमेले झेलेमेले एकेको झेलेमेले बत्तीको झेलेमेले ए तिहारको झेलेमेले ए भाइ हो मेरा ए राम्ररी भन ए स्वर मिलाइकन ए मट्याउनेको ए स्वर ए डाके ए इज्जत राखे ए सुन ए भाइ हो ए सदा दिन आउने ए माघे जोगे ए आज दिन आउने ए दसैँ दिनको ए चाडमा नआउने ए देउसे र भैले ए हेर तब ए लड्दै पर्दै ए दुई गोडा फोड्दै ए लौरीको भरमा ए आएको हामी ए हेर तब ए बलि महाराजको ए हुकुमले गर्दा ए आएको हामी ए हजुरको घरमा ए नमानी शर्मा ए भाइ हो मेरा उहिले उहिले सत्य माजुको कथामा भनिजाउँ। हेर तब सत्यजुगमा अयोध्याका राजा दशरथ चन्द्र राजामा ज्यूको तीन बहिनी श्रीमती कौशल्या कैकेयी सुमित्रा नन्दन। हेर तब तीन बहिनी रानीबाट चार भाइ सुपुत्र राम लक्ष्मण भरत शत्रुघ्न सिंह। हेर तब प्रकट भए। सुन है भाइ हो। हेर तब हुँदा हुँदै रहँदा र बस्दा एको दिन हेर तब राजकुमारहरू सलसली बढे। यसैले गर्दा गुरुकुलबाट गुरु वशिष्ठ आइकन राजाज्यूसँग भन्न लागे। राजामाज्यूलाई राजकुमारहरू अब हेर गुरुकुल पठाऊ ज्ञान विज्ञानको लागि भन्दा हुँदै तिनै बहिनी रानीज्यूहरूले आपत्ति जनाए। हेर तब हुँदा हुँदै भाइ हो मेरा राजामाज्यूले करै गरे गर्दामा हुँदै रामजीले भन्नमा लागे। हेर्नुहोस् माता, हामी चार भाइ एकै ठाउँमा ज्ञान विज्ञान सिक्नमा जान्छौँ। हाम्रो लागि कोही पनि फिकर नगर्नुहोला भनिकन भन्दामा मात्रै हेर तब रानीज्यूहरूले राजकुमारलाई गुरुकुलमा पठाउन लागे। हेर तब तहाँदेखि दशरथ चन्द्र राजामाज्यूले हेर तब तहाँदेखि भन्नमा लागे। मन्त्रीज्यूलाई सुमन्तज्यूलाई चारै भाइ राजकुमारहरू गुरुकुलको लागि भाइ हो तम तयार गर भन्दामा हुँदै सुमन्तज्यूले तम तयार गरे। यसैले गर्दा चारै भाइ राजकुमार।